ल अब चाहिँ सबैजनाले मण्डल अर्पण गर्नुपर्ने भयो है। सबैले अक्षता लिनु हातमा।
ए अक्षता ए
अनि आज अब हाम्रो यो स्वर्गीय मम हिरामाया तामाङको जुन सातौँ दिनको पुण्यतिथिमा यहाँ उपस्थित सबैजनाले चाहिँ अब ममको लागि चाहिँ हामीले सबैले मण्डल अर्पण गर्ने है।
फुल हालेको खै आज फुल बाँध्थ्यो त्यो
हामीले मण्डल अर्पण गर्नु भन्दाखेरि चाहिँ के खालको भावना जाग्नुपर्छ भन्दाखेरि चाहिँ आफ्नो अगाडि साक्षात त्रिरत्न दशौँ दिशाको बुद्ध बोधिसत्वहरू साक्षात राखी हामीले यो जमिन चाहिँ एकदम शुद्ध सुगन्ध जलले चोखाएर फुलले सजाएर सुमेरे पर्वत लगाएर सबै मैले जुन त्रिरत्नले चढाएको छु, यो चढाएको जुन पुण्यको लाभले चाहिँ स्वर्गीय हिरामाया तामाङलाई सम्पूर्ण जति पनि आजको दिनमा भनौँ न यो समयसम्म बितिरहेको प्राणीहरू सबैले चाहिँ बुद्धको जुन सुखपति भुवनको चाहिँ उपभोग गर्न पाउन् र सुखपति भुवनमा चाहिँ सबैको बास होस् भन्ने भावना जागेर चाहिँ सबैजनाले त्रिरत्नलाई मण्डल अर्पण गर्ने है।
अर्को मोचेन फुल थियो नि, अर्को सयपत्री फुल थियो त खोइ त्यहाँ। यहीँबाट चढाउँछ नि।
अहिले एकछिन यो पाठ हुन्छ, अनि सँगसँगै हामीले अहिले मैले भयो भने तपाईँ माथि चढाउने है। यो गुरु एउटा प्लेटमा चिम्लाउनुहुन्छ त्यतिखेर।